नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु, समसामयिक घटनाक्रम र समाजमा भएगरेका विभिन्न घटनाहरूको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेषतः यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। खास गरी सुन्दा भन्दा र देख्दा पनि अपत्यारिलो लाग्ने, डर लाग्दा घटनाहरू समाजमा घटिरहेकै देखिन्छन्। हेर्नुहोस्, दिनानुदिन 5 वर्षे 7 वर्षे बालिकालाई बलात्कारपछि हत्या गरेका घटना हामीले सुन्यौँ। घाँटी रेटी शरीर र शिर अलग गरिएको कुराहरू सुन्यौँ हामीले। टाउको र शरीर अलग गरेका कुरा, दिनदहाडै छुरा प्रहार, चक्कु प्रहार गरेर मान्छेको हत्या गरेका देख्यौँ। दिनदहाडै गोली प्रहार गरेर चाहिँ खुल्लम खुल्ला मान्छे मारेका घटना सुन्यौँ। सामूहिक रूपमा चाहिँ हत्या गरेका घटना सुन्यौँ। एउटै परिवारका चाहिँ कैयौँ मान्छेहरूलाई आफैले चाहिँ मारेका घटना सुन्यौँ हामीले। वास्तवमै समाज कतातिर जाँदैछ? राजनीतिक रूपमा चाहिँ व्यवस्था परिवर्तन भयो, तर समाजको चाहिँ नैतिकवान बनाउने सवालमा, समाजलाई एउटा सही निर्देशन दिने सवालमा, समाजकोलाई एउटा उत्तरदायी र कर्तव्य बोध बनाउने सवालमा हामी चुक्यौँ। समाज डरलाग्दो एउटा सुरुङमा छिर्यो। 2052 सालपछिको नेपालमा चलेको सशस्त्र जनयुद्ध या भनौँ यो द्वन्द्वमा नेपालमा मान्छे एक किसिमले स्वतः रूपमा चाहिँ हिंसात्मक गतिविधि या एउटा आक्रोशित अधिकार प्राप्तिको निम्ति चाहिँ युद्धमा होमिएसँगै नेपाल एउटा बडो सामाजिक रूपमा चाहिँ आफै स्ट्रङ बन्ने तयारीमा जुटिरहँदा हामी समाजमा एउटा खाडल खन्न पुगेछौँ, जुन खाडल अहिले डरलाग्दो अवस्थामा पुगेको छ। अब राष्ट्रको सुरक्षा गर्ने, राज्यको सुरक्षा गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने, शान्ति सुरक्षा अमन चयनको अनुभूति दिलाउने राज्यको निकाय, राज्यको सुरक्षा संयन्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी या नेपाली सेना आज विभिन्न घटनाक्रममा हेर्ने हो भने चुकेको देखिन्छ। भलै आजको यो विषय, आजको घटना या आजको कार्यक्रममा हामी मोरङको लेटाङमा जुन घटना होलीको समय या यो होलीको समयमा देखियो, त्यो घटना खास गरी एउटा यौन दुर्व्यवहारको विषय थियो। एउटा शिक्षकले आफ्नो विद्यार्थी या छात्रामाथि गरेको यौन दुर्व्यवहारको विषयलाई लिएर घटना जसरी सामाजिक रूपमा आयो र गाउँले सबैले चाहिँ त्यो घटनाप्रति जसरी आक्रोश व्यक्त गर्नुभयो र त्यो घटनामा परेर एउटा प्रहरी जवान जसले राष्ट्र सेवा गर्न, जनताको सेवा गर्न, जनताको जीवन सुरक्षा गर्न, आफ्नो जीवन अर्पण गर्न रात दिन नभनी तपाईँको हाम्रो सेवामा खटिनुभयो, उहाँलाई नै अन्ततगत त्यो आक्रोशित भिडमा एक किसिमको घटना परिघटना निर्माण गरियो र त्यहाँको जिल्ला प्रशासनले बताए अनुसार योजनाबद्ध रूपमा उहाँको घाँटी र छातीमा चाहिँ छुरा प्रहार गरेर हत्या गरियो। उर्मिला श्रेष्ठ जो आफैमा सशक्त युवती हुन्, 23 वर्षीय युवती, तिनको चाहिँ जीवनलाई चाहिँ एउटा कुर्बान गर्नुपर्ने या भनौँ त्यो भिडले चाहिँ संयमित नबन्दा आक्रोशित बन्दा यो घटना परिघटना निम्तिन पुग्यो। वास्तवमा यस्ता दुखान्त घटनाहरू हामीले सुनाउनु नपर्ने हो, तर राष्ट्रमा आज अमन चयन शान्ति सुरक्षाको अवस्था अत्यन्तै कमजोर बनेको छ। भले अनुसन्धानको क्रममा पक्राउ गरिने विषय बेग्लै कुरा भयो, तर घटना हुन नदिनु पर्थ्यो या यस्ता घटना हुनबाट सम्भावित जोखिमबाट पहिले नै सतर्क हुनुपर्थ्यो। अब घटना कुरा गरौँ, आज संयोगवश भन्नुपर्छ गौर घटनाको चाहिँ यो झझलको दिन छ। झन्डै 27 जनाको चाहिँ गौर हत्यामा चाहिँ बलात्कार भयो, त्यसपछि त्यहाँ आगजनी भयो, जिउँदै मान्छेलाई जलाइयो, त्यो घटना छ। 6 वर्ष पहिले भदौ 7 गते टिकापुरमा घटेको घटना, जहाँ 7 जना प्रहरी र एउटा नाबालकको चाहिँ विभत्स किसिमले चाहिँ जिउँदै आगो लगाउने, भाला प्रहार गर्ने काम भयो। यी घटना भनेका एउटा दृष्टान्त मात्र। यस्तै बागलुङमा एउटा मेरो दिमागमा अलिअलि याद छ, खास गरी त्यहाँको एउटा इन्सपेक्टरमाथि चाहिँ यस्तै किसिमको चाहिँ सेम टु सेम आजको जुन यो घटना छ, ती इन्सपेक्टरमाथि पनि सामूहिक रूपमा यसरी नै हत्या गरिएको थियो। नवराज विकको घटना सुन्नुभयो होला तपाईँहरूले कि पश्चिम रुकुम र जाजरकोटको त्यो घटना जुन एउटा बडो दर्दनाक थियो, सामूहिक रूपमा चाहिँ भेरीमा फालियो र त्यो हत्या गरियो। यस्ता कैयौँ दृष्टान्त छन् जसलाई आज बयान गर्न सकिन, तर आज दुखान्त विषय छ। समाज बडो एउटा डरलाग्दो अवस्थामा छिर्यो। यसको दोषी राज्य हो। राजनीतिक व्यवस्था परिवर्तन भए पनि हामीले समाजलाई सही दिशा दिन सकेनौँ र मान्छेलाई मान्छे मार्न, राज्यका सुरक्षा निकायका मान्छेलाई मार्न समेत कुनै डर भए छैन। यो देशमा कानुन कहाँ छ, कसका निम्ति कानुन छ? गरिब निमुखाका निम्ति कानुन बनेको यो अमन चयन शान्ति सुरक्षा दिन नसक्ने नेपाल प्रहरी राजनीतिक भागभण्डा आज हिस्सेदारी र आइजिपी, डिआइजी र एआइजी कसलाई बनाउने भन्ने यो होडबाजीमा सकियो। नेपाल प्रहरीको साख शौकत भनौँ एउटा यो साख चाहिँ खसिसकेको अवस्था देखिन्छ। आज यसै विशेष सन्दर्भमा विशेष गरी नेपाल प्रहरीमा खटिनु भएकी ती युवती जो प्रहरी जवान हुनुहुन्थ्यो उर्मिला श्रेष्ठप्रति समर्पित गर्दै आजको यो विशेष कार्यक्रमलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र नेपाल प्रहरीले एउटा होनहार प्रहरी जवान गुमाउनु पुगेको छ, तर जुन घटना घट्यो यो घटना अत्यन्त बिल्कुल घट्यो। हामीले गलत क्रियाकलापमा चाहिँ किन आफै चाहिँ संलग्न हुन्छौँ? यसै विषय सन्दर्भमा त्यहाँको घटनाको केही भिडियो फुटेजहरू हामीसँग छ, त्यसलाई समग्रमा समावेश गरेर एउटा रिपोर्ट बनाएका छौँ। यो रिपोर्टपछि तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। किन समाज आज डरलाग्दो सुरुङमा छिराइयो, यसको दोषी को हो? समाजमा आज किन भयपूर्ण वातावरण बन्यो, यस्तो भयरहित भनौँ न एउटा डरलाग्दो वातावरण किन बनाइयो, यिनै विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले मोरङको लेटाङमा जुन घटेको घटना छ, यो घटनालाई यो घटनाको विषयवस्तुलाई आधारित पारेर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ।
पुलिसलाई मारो किन नि यस्तो? त्यहाँ गिरे मार्नु नि, त्यहाँ लडेर कि ओ मारो एकजना।
26 वर्षकी प्रहरी जवान उर्मिला श्रेष्ठ मोरङको लेटाङ 5मा जनताको सुरक्षार्थ ड्युटीमा खटिएकै बेला एउटा उत्तेजित भिडले उनको जीवन लीला नै समाप्त पारिदियो। होली खेल्ने क्रममा गत शुक्रबार एक विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई प्रहरीमा बुझाउने तयारी थियो। विद्यालयमा शिक्षक र गाउँले बीचको छलफलपछि प्रहरी बोलाइयो। ती आरोपितलाई प्रहरी समक्ष बुझाउने तयारी हुँदै गर्दा उत्तेजित केही युवाहरूले प्रहरीलाई बुझाएपछि दोषी उम्किन्छ, हामी नै कारवाही गर्ने हो भन्दै वातावरण खलबल्याए। आरोपीलाई भिडको आक्रमण हुनबाट जोगाउने क्रममा प्रहरी र स्थानीय बीच झडप भयो। तर सुरक्षाको सम्भावित दुर्घटनालाई कम आँकेर हुन सक्छ, प्रहरीको तयारी कमजोर देखियो र प्रहरीमाथि उत्तेजित भिड नै हावी भयो। त्यही उत्तेजित भिडको शिकार बनिन् प्रहरी जवान उर्मिला श्रेष्ठ। त्यो भिडमा रहेका मध्ये कसैले उनीमाथि चक्कु प्रहार गर्यो र त्यो पनि घाँटी र पेटमा। उनी गहिरो चोटका कारण मूर्छित बनिन्, तर सँगै रहेका अन्य प्रहरी सहकर्मीले उर्मिलाको रक्षा गर्न सकेनन्। आइतबार राति नै कोशी अस्पताल पुर्याइए पनि चिकित्सकले उनलाई बचाउन सकेनन्। झडपमा मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसी सहित 29 जना प्रहरी घाइते भए। आन्दोलनकारी 7 जना घाइते भए। एकजना आन्दोलनकारीको छातीमा गोली लागेको छ। घाइतेहरूको कोशी अस्पताल र नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर र 15 सेल अश्रु ग्यास प्रहार गर्यो। क्षणभरमै लेटाङ रणभूमि जस्तै बन्यो। हुलदङ्गा र उत्तेजित स्थिति नियन्त्रण गर्न बेला बेला प्रहरी नराम्ररी चुक्दै आएको छ। सम्भावित दुर्घटनाको यकिन आकलन गर्न नसक्दा लेटाङमा प्रहरीले क्षति बेहोर्नु परेको हो, जबकि घटना घट्दा कमान्डरको रूपमा प्रहरीका उच्च अधिकारी एसपी नै पुगेका थिए।
प्रहरीले चाहिँ बनाउनु पर्ने रणनीतिहरू चाहिँ के के हुन सक्छ, यी कुराहरू माइनटली हेर्नुपर्ने हो होइन। तर एक्कासी मास अगाडि आएर त्यसरी कुटपिट गर्दै प्रहरीलाई चाहिँ क्षति पुर्याउनु भनेको कता कता हाम्रो चाहिँ यो के अरे रणनीतिमा के कमजोरी हो कि?
2072 भदौ 7 गते प्रहरीका एसएसपी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डकै झल्को दिने गरी लेटाङमा प्रहरी फौज उत्तेजित भिडको शिकार बनेको छ। भिड व्यवस्थापन, आकस्मिक हुने हुल दङ्गा नियन्त्रणका लागि प्रहरीलाई विशेष रूपले प्रशिक्षण दिइएको हुन्छ। तर त्यस्तो भिड नियन्त्रण गर्न जाँदा प्रहरी आवश्यक तयारी सहित जानुपर्दछ। लेटाङमा भिडको मनोदशालाई प्रहरीले प्रष्ट चिन्न नसकेको देखिन्छ। यद्यपि अकल्पनीय दुर्घटना भएपछि लेटाङमा सन्नाटा छाएको छ। स्थानीय प्रशासनले दिनभर जसो नै कर्फ्यू लगाएको छ। प्रहरीमाथि आक्रमण गर्ने 12 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ।
त्यो भएर मास बढ्दै गयो। तत्काल हामीले थप टोलीहरू हामीले पठाइरहेका थियौँ होइन। अब स्थिति आकलन गरेर अब त्यहाँ त्यस्तो खालको तत्काल त्यस्तो घटना हुन्छ भन्ने विषयदेखि नै विद्यार्थी अभिभावकहरू त्यहाँको स्थानीयहरू सबै थिए। अब बाहिरबाट मान्छेहरू गएको भन्ने खालको कुराहरू चाहिँ अहिले पछिल्लो चरणमा त्यसरी आएको छ होइन। यो चाहिँ स्थानीय बासिन्दा भन्दा पनि अन्यत्रबाट गएको भन्ने खालको चाहिँ अब अहिले अनुसन्धानको सिलसिलामा चाहिँ अब 12 जना नियन्त्रणमा लिएको छ। अब अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।
6 वर्ष अघिको टिकापुर घटना र लेटाङमा आइतबार भएको घटना ठुलो सानो भए पनि घटनाको प्रकृति लगभग उस्तै छ। कानुनी राज्यमा भिडले फैसला गर्ने पक्कै होइन, तथापि भिडको उचित तवरबाट व्यवस्थापन हुन जरुरी छ। टिकापुर र लेटाङ घटनाले प्रहरीमा उचित प्रशिक्षण र चातुर्यता सिकाउन जरुरी रहेको देखिएको छ।
दर्शकवृन्द, यो दुखद रिपोर्ट, नेपाल प्रहरी कति सक्षम छ, कति असक्षम छ, कहाँ कहाँ चुक्छ, यी बेला बखतका घटनाक्रमले प्रष्ट बताउँछ। नेपाल प्रहरीको अहिले पनि उसको क्षमता, उसको तालिम र उनीहरूलाई कसरी मोबिलाइज गरिन्छ भन्ने कुराको यी प्रष्ट केही दृष्टान्त हामीले सुनायौँ तपाईँहरूलाई। 26 वर्षीय ती युवती उर्मिला श्रेष्ठले अनाहकमै आफ्नो ज्यान गुमाउनु परेको छ। हेर्नुहोस्, यो घटनाका दोषी 12 जना पक्राउ परेको प्रहरीले जनाएको छ। तर यस्ता किसिमका घटनामा हामी किन चुक्छौँ? किन हाम्रो प्रहरी सङ्गठन यति कमजोर, यति लापरवाही र यति लाचार किन छ? आज यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। अब प्रहरी आफै असुरक्षित छ त सोच्नुहोस् जनताको कसले सुरक्षा गर्छ? यही हो प्रश्न। समाजमा नैतिकता हरायो, कसैलाई कसैको डर भए छैन, कानुन भनेको सिर्फ कागजको खोस्टो जस्तो बन्यो समाज, समाजले हेर्ने चित्रण त्यही बन्यो, त्यही ऐना प्रस्तुत गरियो या के बन्यो, यसको दोषी व्यवस्था, राजनीतिक दल र अहिलेको यो सिस्टम पनि कहीँ कतै दोषी हो कि लाग्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
को बोल्नुभयो?
म नेत्रबहादुर बस्नेत हो।
ल बस्नेतजी, अब डरलाग्दो अवस्थामा समाज छ, दिन प्रतिदिन समाजमा चाहिँ दिन प्रतिदिन यस किसिमका घटनाहरू रेपिडली घटेका छन्। कुनै यो नयाँ विषय पनि होइन, तर अनौठो अचम्म र समाज यस्तो नैतिकहीन किन बन्यो? जुन भिडले जे भन्यो त्यही मान्नुपर्ने, भिडमा जसलाई जे मन लाग्यो त्यही गरिदिनु पर्ने र यो राष्ट्र सेवक कर्मचारीहरू आफै असुरक्षित छन्, जनता आफै असुरक्षित जस्तो महसुस गर्नुपर्ने परिस्थिति आउँदा यसको दोषी को, किन चाहिँ यस्तो बन्छ, के कारणले यस्तो हुन्छ? यो घटना हुनुको पछाडि कारण के हो? यो मोरङको घटनामा को दोषी जस्तो लाग्छ सर तपाईँलाई?
यो राज्यको दण्डहीनता हो।
आहा,
यसमा एक नम्बर दोषी राज्य सरकारमा बस्ने सरकारहरू हुन्, पार्टीका नेताहरू हुन् एक नम्बरका दोषी। तपाईँको नियम कानुन यिनीहरूले 8 वर्ष लाएर बनाएको होइन, त्यो कानुन किन कार्यान्वयन गरेनन्?
हो,
अनि अपराधीलाई ढाकछोप गरेर छलछाम गर्ने, ढाकछोप गर्ने यिनीहरू होइनन्। तपाईँको राज्य थियो भने कानुनको कटघरामा ल्याउनु पर्थ्यो नि त अपराधीले। अनि यिनीहरू जोगाउँदैछन् त, पार्टीले, पार्टीका नेताले जोगाउँदैछन् भने अनि यो घटना त ठुलो होइन नि।
होइन, मलाई अचम्म यो लाग्छ समाज कतातिर जाँदैछ भन्ने हो।
तपाईँको त्यो होइन, दण्डहीनता हो।
5 वर्ष, 10 वर्ष, 12 वर्षका युवतीहरू, भर्खरको बालिकाहरूमा चाहिँ एक किसिमको रेप केसहरू हुन्छ, मर्डर हुन्छ, यी कुनै हेर्नु घटनाहरू सुन्नुहोस् है एकपछि अर्को।
अब भोलि
जो राष्ट्र सेवा कर्मचारी प्रहरी, जो चाहिँ शान्ति सुरक्षा अमन चयनका निम्ति जसको हातमा डन्डा पनि छ, कानुन छ, कलम पनि छ, तिनको अवस्था यस्तो छ, जसको हातमा बन्दुक पनि छ, त अन्यको अवस्था के हुन्छ? जनतालाई कुनै वास्तै छैन, जनता त मार्न तयार भयो, हेर्नुहोस् त मारिदियो मान्छेलाई, या त्यो आक्रोशित भिडले आक्रमण गर्यो।
होइन, राज्यको दण्डहीनता, अब राज्य नै असफल फेलर भइसकेपछि तपाईँ के लाग्छ? यिनीहरू त फेलर भए त तपाईँको किन माओवादी 10 वर्ष युद्ध गरे नि, त्यसको प्रकाश त हो। जुन अपराधी थिए, अपराधीहरू तपाईँको क्रिमिनल, पुरा क्रिमिनलहरूलाई चाहिँ सजाय कानुनको दायरामा ल्याउनु पर्थ्यो नि त। तिनीहरू ल्याएनन्, छोडिदिए, खुल्ला खुल्ला भएपछि गर्ने यो। अब तपाईँको चाहिँ त्यहाँ चितवनमा त्यत्रो चाहिँ सुरक्षाकर्मीका अफिसरहरूलाई मारियो, अब लगेर चाहिँ जेल कोच्नु पर्ने, यिनीहरूलाई चाहिँ साँच्चै भन्यो भने फाँसी लाउनु पर्ने हो। फाँसी चाहिँ कानुन किन बनाउँदैन? हामी त बारम्बार भनेका छौँ यस्ता अपराधीलाई फाँसी लाउनु पर्छ, कानुन बनाऊ भनेर त हामीले त दसौँ वर्ष भइसक्यो नि भनेको। तर यिनीहरू भन्दैन। किन भन्दैन भन्दा यिनीहरूकै मान्छे छन्, पार्टीले संरक्षण गर्छ अपराधीलाई, पार्टीले संरक्षण गर्छ भनेपछि तपाईँको त्यो म बाँचिहाल्छु, म पार्टीको मान्छे भनेर उसलाई चाहिँ त्यो मनोबल बढेर त्यसले गर्दाखेरि यो क्रिमिनल भइरहेको कारण मेन यो दोषीलाई कारवाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। तपाईँ जेलमा लगेको मान्छेलाई सत्तामा गएपछि फुलका माला लाएर चाहिँ वाइ वाइ गरेर चाहिँ बाहिर निकालिन्छ भने त्यसले राम्रो काम गर्छ? नियम कानुन के का लागि होइन, सुरक्षा होइन, राष्ट्र त तपाईँ मान्नु न, जनता त त्यो त अहिले त म त्यो उनै भएन।
वास्तवमा शान्ति सुरक्षा देखेन, प्रहरी पनि चुक्यो, शान्ति सुरक्षा छैन, राज्य सबै चुक्यो। हेर्नुहोस्,
राष्ट्र सुरक्षा छैन, राष्ट्र सुरक्षित छैन। तपाईँ मान्नुहोस्, राष्ट्र सुरक्षित छैन भने अब त्यो जनता कसरी सुरक्षित हुन्छ? त्यसलाई जोगाउने को? त्यसलाई यो स्थितिमा लैजाने, मलजल गर्ने को? पहिले त्यसलाई कारवाही गर्नुपर्छ। कुन कुन निकाय छन् त यो माथि?
जुनसुकै उसमा पनि तपाईँको अपराधीलाई जोगाएर सत्तामा लाने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाइन्छ भने दण्डहीनता होइन।
हो,
तपाईँ हेर्नु त्यहाँ यस्तो गरिन्छ, त्यो त उसमा हेर्नु त एउटा फुजलको त चाहिँ आमालाई उति त्यहाँ वीर हस्पिटलमा हेर्नु कति वर्ष भयो, उसको हस्बेन्डलाई तपाईँको टिचिङमा लगेर राखिराखेको छ अहिलेसम्म लास। अहिले फेरि तारा बराललाई हेर्नु त त्यहाँ बन्दी बनाएको छ। अनि जनताको माग पुरा गर्नु पर्दैन? के हो जनताले खोजेको, के चाहेको, त्यसलाई पुरा गर्नु पर्दैन?
होइन, समाज डरलाग्दो अवस्थामा गयो। नेत्रजी, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यस्ता व्यक्तिलाई लगेर थुन्ने, राख्ने, बन्दी बनाउने, अनि तपाईँको चाहिँ अनि अपराधीलाई चाहिँ छोडेर फुलका माला लगाइन्छ भने अरू हुने के?
Thank you so much.
यही हो हुने नै के हो? अब नेतालाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर, उहाँको प्रतिक्रिया लियौँ, तपाईँहरूका पनि प्रतिक्रियाहरू लिँदैछौँ। विशेष गरी यस किसिमका दुःखद घटनाहरू घटिरहँदा समाजमा डर भए भन्ने कुरा किन यस्तो बन्यो भन्ने आउँछ क्या, अचम्म लाग्छ। समाज कतातिर जाँदैछ, यसको दोषी भने राज्य हो कि होइन त? राज्यको संयन्त्र हो कि होइन त? अहिलेको राजनीतिक दलहरू हो कि होइन त? हामीले राज्य त व्यवस्था परिवर्तन गऱ्यौँ, तर समाजलाई कहाँ पुर्यायौँ? नैतिकता किन हरायो? किन आज समाजमा खाडल बन्यो? राज्यका नीति नियम विधि कानुनहरू कुनै वास्तै छैन मान्छेलाई। कानुन कसले मान्ने यो देशमा? कानुन कसका निम्ति? कानुनको पहरेदार भनिएका प्रहरीहरू नै मारिनु पर्ने अवस्था बनेपछि यो देशमा सुरक्षित हुनु को छ? को चाहिँ सुरक्षित बन्छ? अब मलाई भन्नुहोस् त, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो।
नमस्कार हजुर, बीपी ढकाल, वनस्थली ढुङ्गेधाराबाट।
ल, अब यो मोरङको लेटाङको घटना बडो दुखद, बर्बरतापूर्वक प्रहरीको हत्या गरिएको छ। अब हत्यामा 12 जनालाई पक्राउ गरिएको छ। एउटा छात्रामाथि चाहिँ यौन दुर्व्यवहारको त्यहाँ चाहिँ परिस्थिति बनेपछि यो अवस्था बन्यो। अब राज्यको सुरक्षा गर्ने, जनताको सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मी नै मारिनुपर्ने अवस्था आएपछि अब जनता कोबाट सुरक्षित हुने? यहाँ विधि कानुन कसका निम्ति बन्ने? ल मलाई भन्नुहोस् त।
अब यस्तो छ, यो पहिला जति हामी प्रजातन्त्र लोकतन्त्र भन्दै आयौँ त्यसलाई हामी जनताले के बुझ्यौँ भने यो त जे गरे नि हुन्छ भनेर छाडातन्त्र हुँदै गयो।
आहा
त्यो किन भयो भने राजनीति दलहरूले जे गर्दा पनि त्यसलाई राजनीति रङ्ग दिए अपराधीहरूलाई बचाउनलाई। तपाईँको यो कुरा भन्दाखेरि जब प्लेन हाइज्याक 30 सालमा गरियो, ती व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ के, मान्छे मारेर आउनेलाई प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ के हाम्रो देशमा। अनि त्यो पत्र पत्रिकाहरूले के लेख्छ भने तपाईँको कुनै नौलो मन्त्री या प्रधानमन्त्री भयो भने उहाँको योग्यता कति वर्ष जेल बस्या, कतिवटा ढुङ्गामुढा कति कति ठाउँमा गरे, ती सबै लेख्छन् कि। हामी हरले जिम्मेवारी लिनुपर्छ कि हामी हर अराजक भइसकेका छौँ कि।
आहा
पहिलो कुरो त्यो, त्यसमा हामी जबसम्म सुधार ल्याउन सक्दैनौँ तबसम्म स्वच्छ छविका मान्छे हामी खोज्दैनौँ।
आहा
उसले कति डाङडुङ गर्न सक्छ त्यो आधारको हामी छविका मान्छेहरू खोज्छौँ। त्यसले गर्दाखेरि यस्तो भयो।
होइन, यो यस्ता यस्ता घटनाहरू एउटा मात्रै होइन, बारम्बार हुन्छ। यो आक्रोशित भिड हुन्छ, त्यहाँ आक्रोशित जनता हुन्छन्, त्यो भिडमा चाहिँ मान्छेहरू चाहिँ जुनसुकै परिस्थिति, जुनसुकै मेन्टालिटीका जस्तो सुकै मान्छेहरू पनि त्यहाँ हुन्छन्। यो कुरामा प्रहरी किन चुक्छ? प्रहरी सङ्गठनको कमी कमजोरी छ कि छैन त? यो मात्रै होइन, टिकापुरमा चुक्यो, गौर हत्याकाण्डमा चुक्यो, अहिले आएर विभिन्न घटनाक्रममा हेर्ने हो भने यी घटनाहरू देखियो त। अहिले हेर्नुहोस् त यो।
त्यही त मैले प्रश्नाउँदै थिएँ, तपाईँले बिचाउ गर्नुभयो। अनि अर्को के छ भने झुटा मुद्दाहरू, बुझ्नु भएन। जस्तो हाम्रो सभामुख कृष्णबहादुर महरा र रोशनी काण्ड आयो नि, त्यसपछि महराले सफाइ पाए, रोशनी काण्डलाई कारवाही भएको थाहा पाइएन क्या।
आहा आहा
झुटा हो भने त कारवाही हुनु पर्यो नि त, देशको बेइज्जत भएको थियो, त्यस्ता भएनन्। झुटा मुद्दाहरू लाग्ने भएपछि मान्छे भिड जम्मा हुन थाल्छ कि होइन। कुनै पनि व्यक्तिलाई अनावश्यक दुःख दिने, झुटा मुद्दा उ गर्ने, त्यसलाई अलि दिन फसाइदिने, त्यसपछि तपाईँको अनावश्यक झमेलामा पारिदिने, अनि अलि पछि ए होइन रहेछ सरी भन्दै छिद्यो के, त्यसको त जिन्दगी बर्बाद हुन्छ। ती कुराहरूमा ख्याल गर्नुपर्छ। जस्तो अहिले पल्सा र उसको केस पनि त्यस्तै त्यस्तै छ होइन। अब जहाँसम्म म छात्रालाई अब म त्यही केसमा आएँ, यो किन तपाईँले यस्तो भइराखेको छ भन्दाखेरि मैले त्यो दृष्टान्त दिएको मात्रै हो। अब ती छात्रा अब दुर्व्यवहार भयो, दुर्व्यवहार हर ठाउँमा दुर्व्यवहार हुन्छ, ऊ हुन्छ। अनि तपाईँ कुनै ठाउँमा चोरी भयो भनेर ऊ गर्यो अथवा कसैलाई हत्या गर्यो भनेपछि प्रहरी आइपुगेपछि त्यो हत्यारा या चोर्ने व्यक्ति सुरक्षित हुन्छ क्या, बुझ्नु भएन। हाम्रो देशको कानुनले प्रहरी आइपुगेपछि ऊ सुरक्षित हुन्छ, उसले बल्ल रातको सास फेर्छ, अनि चौकीमा गएपछि ऊ उसका नेता अथवा को हुन्छन् उसमा फोन गरेर अनि ऊ छुट्ने वातावरण बन्छ क्या। अदालतसम्म सेटिङ हुने त अस्ति देखिहाल्नुभयो होइन, विघटनको बेलामा गरेर अदालत सुद्धाको विश्वास छैन। अब हामीलाई त कसैको विश्वासै भएन।
अहिले त्यही प्रधान न्यायाधीशलाई महाअभियोग लगाइराखन् हाम्रो सर्वोच्च निकायमै। भनेपछि अब हामी यसरी अराजक दिन प्रतिदिन हुँदै गयौँ कि कसैले कसैको विश्वासै छैन, जसका लाठी उसका भैँस हुँदै गयो कि।
भने यसको दोषी भनेको नेतृत्व अर्थात् आजको राज्य सत्ता या सरकार नै हो।
त्यसले गर्दाखेरि
त्यसो भए उहाँहरूले यदि यो सिस्टमलाई सही रूपमा ह्यान्डल गरेको भए यो परिस्थिति त आउँथेन होला नि त, होइन?
सिस्टमलाई सही रूपमा ह्यान्डल गर्नु पर्यो उहाँहरूले, र तपाईँ हामीले पनि अपराधीको प्रशंसा गर्न छोड्नु पर्यो। प्रशंसामा होस् अथवा उसमा होस्, तिनीहरूका अपराधीलाई बढी उचाल्ने, लेख्ने, उनीहरूलाई झन्झन पपुलर बनाइदिने, झन्झन हिट बनाउने छोडिदिनु पर्यो। सज्जन व्यक्ति जो समाजसेवी छ, जो कुना काप्चामा लुकेको छ, त्यस्ताहरूलाई पत्रकारले, हामी जनताले नि खोजी खोजी ल्याउनु पर्यो। त्यो स्थिति आयो भने बल्ल देश बन्छ। अहिले त हामी सबै ठाउँमा हेरौँ, नेतालाई मात्रै दोष दिन्छौँ, हामी जनतादेखि पत्रकारदेखि सबैजना त्यस्तै त्यस्तै व्यक्तिको चाकडी गर्दैमा समय खेरा फालिरहेछौँ। अनि त्यसले गर्दा देश झन्झन अराजक, झन्झन समाज अराजक हुँदै गइराखेको छ।
होइन, समाजमा नैतिकवान बन्नुपर्छ भन्ने हो। ढकालजी, म धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको प्रतिक्रियाका निम्ति।
हस् धन्यवाद।
तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। खास गरी यो मोरङको लेटाङमा एउटा दुःखद घटना जुन हिजो राति भयो, त्यो घटनाले अत्यन्तै मर्माहित पारेको छ सबैलाई। यो घटना जब घट्यो त्यसपछि एकाएक चाहिँ सामाजिक सञ्जालदेखि लिएर सबैमा मिडिया तात्न थाल्यो र यसले चाहिँ एउटा भयपूर्ण वातावरण, एउटा भनौँ न परिस्थिति बनायो कि साँच्चीकै यस्तो घटना किन भयो, कसको कमी कमजोरीका कारणले भयो, यसको पछाडिको दोषी को हो, त्यो त अब कानुन रूपमा यसका छानबिनहरू होला, तर प्रहरी बारम्बार चुक्छ किन, राज्य किन चुक्छ, राज्यले समाजलाई कतातिर डोर्याउँदैछ, यी महत्त्वपूर्ण प्रश्न भने गर्भमै छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते,
हेलो, हजुर नमस्कार सर।
कहाँबाट को बोल्नुभयो हजुर?
सर म यहाँ पोखराबाट बोल्दैछु।
ल, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। यो मोरङको लेटाङमा एकजना अब भनौँ न नेपाल प्रहरीको जवान प्रहरी महिलामाथि चाहिँ यो भनौँ न एक किसिमले चाहिँ उत्तेजित भएर आक्रामक गरियो र उहाँको हत्या गरियो छुरा प्रहार गरेर। अब राष्ट्र सेवक कर्मचारी, राष्ट्रको सुरक्षा गर्न गएको सुरक्षाकर्मी नै असुरक्षित बनेपछि अब जनता सुरक्षित बन्ने त कुरै भएन। अब अहिले पनि त्यहाँ कर्फ्यू जारी छ। यस्ता घटनाहरू किन हुन्छन्, यसको पछाडिका कमी कमजोरीलाई कोट्याउने हो भने किन यी बारम्बार यस्ता घटनाहरू रिपिट हुन्छन्, यसको पछाडिको कारण हेर्ने हो, दोषी हेर्ने हो भने को देख्नुहुन्छ सर यहाँले?
सर यस्तो छ, सर्वप्रथम त म जुन मृतकलाई श्रद्धाञ्जली दिन चाहन्छु।
हजुर।
अहिले कस्तो छ भने तपाईँको समाजको जुन एउटा हेर्ने दृष्टिकोण, समाजमा भएका व्यक्ति, समाजमा भएका शिक्षक, विद्यार्थी, हरेक तवरबाट हेर्ने हो भने विचारको विकास कतै पनि मैले चाहिँ देख्दिनँ।
हो।
मुख्य समस्या चाहिँ विचारमा कसैको पनि विकास छैन। यहाँ कसैलाई दोष दिने, कुनै राज्य व्यवस्थालाई दोष दिने, कुनै नेतृत्वलाई दोष दिने भन्दा पनि सर्वप्रथम हामी नेपाली जनताले कुन किसिमको चाहिँ एउटा धारणा बनाएर चाहिँ अगाडि बढिरहेका छौँ, हाम्रो चाहिँ विचार के हो, हामीले कस्तो किसिमको सोचाइ राख्छौँ। हामी कुरा गर्छौँ, धार्मिक कुरा गर्छौँ, हामी पुरातनवादी कुरा गर्छौँ, हामी चाहिँ हिजोका संस्कृति अगाल्न पर्छ भन्छौँ, तर त्यो एउटा रेखा मात्रै सीमित भयो।
हो।
यहाँ सबै कुरा अगाडिको हेरेर चाहिँ जीवन चलिरहेको छ। अगाडि मान्छेको भित्र मनमा भएका विभिन्न किसिमका चाहिँ प्रलोभन, विभिन्न मनको चाहिँ असन्तुलनको कारणले चाहिँ यस्ता धेरै समस्याहरू आइरहेको छ। यसमा चाहिँ कुनै एउटा व्यक्तिलाई, कुनै एउटा व्यवस्थालाई र कुनै एउटा चाहिँ प्रहरीलाई, त्यो कसैलाई पनि दोष दिने ठाउँ छैन। यहाँ प्रहरीको पनि त्यस्तै भूमिका छ। त हामीले देख्न सक्छौँ विभिन्न आन्दोलनमा, विभिन्न कार्यक्रममा प्रहरी हस्तक्षेप, प्रहरीमा पनि एउटा मानवताको भावना छैन र जुन एउटा समुदायमा हुनुपर्ने, जुन एउटा समुदायमा सबैको एउटा मिल्ने भावना हुनुपर्ने, त्यसमा चाहिँ मैले त्यो किसिमको देख्दिनँ। त्यसै गरी अब बारम्बार एउटा प्रश्न उठिराखेको छ, जनआन्दोलन भयो, एउटा आधार थियो सर।
हो।
म एउटा कुरो के भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत एउटा आधार थियो विचारको विकास गर्ने जनतामा। के कुनै घरायसी युद्धको कारणले, घरायसी समस्याको कारणले युद्ध भएको थिएन। त्यहाँ भनेको एउटा दमन विरुद्धको लागि लड्नको लागि चाहिँ जनता आफूमा विचारको विकास भएको थियो।
हो।
तर त्यो कुरालाई हाम्रो समाजले बुझ्न सकेन। यसले बारम्बार यो कुरालाई भ्रमित बनाउन खोज्यो, यसलाई नेगेटिभिटीमा मात्रै खोज्यो।
होइन, हामी हरेक घटनालाई चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने जुन मेन्टालिटी एउटा बन्यो नि, मानसिकता, त्यसले चाहिँ आज हरेक घटनामा चाहिँ त्यस्तो बन्यो क्या।
हो, त्यो एकदमै सोच्ने स्वतन्त्र हिसाबले कुनै पनि नागरिकले आज मैले सोचेको देख्दिनँ।
हो।
कुनै पनि नागरिकले स्वतन्त्र हिसाबले सोच्ने हो भने यस्ता घटनाहरू घट्दैनन्। एउटा शिक्षकलाई एउटा चाहिँ काम बासनाप्रतिको यति धेरै उत्तेजना किन? उसले आफ्नो जीवनको त्यति एउटा कन्ट्रोल गर्न सक्दैन। एउटा विद्यार्थीमाथि नै उसको चाहिँ नियतमा यति ठुलो प्रश्न उठ्छ भने अब हामीले चाहिँ हाम्रो छोराछोरीलाई, हाम्रो भाइ बहिनीलाई अब हामीले कुन हिसाबले विद्यालय पठाउने र त्यो विद्यालयले हाम्रो बच्चा बच्चीलाई के चाहिँ शिक्षा दिन्छ र हाम्रो समाज कसरी अगाडि बढ्छ, यो कुरा पनि गहिरो रूपमा चाहिँ प्रश्न खडा भएको छ अहिले।
हो सही कुरा भन्नुभयो सर यहाँले।
एउटा विज्ञापनको कारणले चाहिँ
वास्तवमा अब यो हामी हेर्छौँ, यस्ता घटनाक्रमहरूलाई हेर्छौँ सर, यो समाज कहाँतिर कता पुर्यायौँ, कहाँ पुर्यायौँ, किन यस्तो बन्यो, अब यो सबै कुराहरूलाई हेर्ने हो भने के निष्कर्ष निकाल्न सकिन्छ सर? के गर्ने त, यसको उपाय के छ? एकपछि अर्को घटनाहरू रिपिटली घटेका देख्छौँ हामी। मान्छे मार्न मान्छेलाई समय लागिरहेको छैन, यहाँ कोही सुरक्षित छैन त।
भारत एउटा सबैभन्दा मुख्य ठुलो समस्या के छ भने सर, अहिले देशमा चरम बेरोजगारी, चरम चाहिँ तपाईँको वैमनस्यता होइन, असन्तुलित मनस्थिति, जुन यो एउटा सबैभन्दा देशको नै सबैभन्दा ठुलो दुर्भाग्य छ। यहाँ जतिसुकै बाहिर मान्छेले चाहिँ आफ्नो व्यक्तित्व प्रस्तुत गरे पनि भित्री तलमा चाहिँ उसको एउटा इच्छा, चाहना, स्वार्थले गर्दाखेरि धेरै कुराहरू घटिरहेको छ। 70 वर्षको वृद्ध व्यक्तिले चाहिँ आफ्नो नातिनीसम्म बलात्कार गर्ने अवस्थामा कसरी पुग्यो यो समाज? एउटा प्रहरीले चाहिँ जुन सुरक्षा दिनको लागि चाहिँ गएकोलाई उही माथि नै प्रहार हुने कस्तो किसिमको समाजको चाहिँ हामी विकास गर्दैछौँ। अनि त्यही माथि हामी धार्मिक चाहिँ यहाँ सनातनको कुरा गर्छौँ, विभिन्न किसिमका चाहिँ बाहिरी यी कुराहरू गर्छौँ, तर सबैभन्दा गर्न पर्ने कुरो, सबैभन्दा सँगसँगै अगाडि बढाउन पर्ने कुरो विचारको विकास चाहिँ हामी नेपाली समाजमा एकदमै न्यून रूपमा अहिले।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर यहाँलाई यहाँको प्रतिक्रियाका निम्ति। हामी छोटोमा दुईटा प्रतिक्रिया संक्षिप्तमा लिने प्रयासमा छौँ, म्याक्सिमम दुईटा कल। खास गरी यो मोरङको लेटाङमा जुन घटना घट्यो, यो अत्यन्तै दुखद घटना घट्यो, यस्ता घटनाहरू नघट्नु पर्थ्यो। र हाम्रो समाज कस्तो भयो भने प्रतिवाद गर्ने, हरेक विषयमा आन्दोलन गरिहाल्नुपर्ने, हरेक विषयको चाहिँ निष्पक्ष होइन, त्यसलाई भिडले हुन्छ कि त्यसलाई चाहिँ हामीले चाहिँ आफै निर्णय गरेर हामी आफै न्यायाधीश बनेर हुन्छ कि, यो गरेको चाहिँ पछिल्ला केही घटनाहरू हामीले प्रष्ट देखेका छौँ। हाम्रो मानसिकता के बन्यो भने प्रहरीले न्याय दिँदैन, प्रहरीले भेदभाव गर्छ, यो देशमा कानुन गरिबका निम्ति छैन भन्ने जस्तो परेको छ नि, यसले एउटा मानसिकता डेभलप भएको छ र हरेक कुरामा चाहिँ प्रतिवाद गर्ने कारणले गर्दा जहाँ भिड त्यहाँ न्याय खोज्ने परम्परा बस्यो र आज मान्छेहरूको ओहिरो लाग्छ आन्दोलन गर्न र प्रतिवाद गर्दाखेरि यस्ता घटनाहरू निम्तिने गरेका छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नवराज सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, अब मोरङको घटनाको बारेमा यहाँ के भन्न चाहनुहुन्छ? यस्ता घटनाहरू किन बारम्बार घटिरहेका छन्, यसको पछाडि कारण के लाग्छ, किन घट्छन् यस्ता घटना संक्षिप्तमा?
अब वास्तविक कारण भने राज्य नै हो। अब घरको अभिभावक ठिक भएन भने त्यो घरको बालबच्चा, त्यो घरका अरू मानिस जान परिवार के हुन्छ, त्यही नै मैले देख्छु। अब एउटा राज्य भएपछि शान्ति सुरक्षाका अभिभावक बोक्ने छ, त्यहाँ नियम कानुन छुट्याउने मन्त्रालय न्यायालयहरू छ। यी सबै कमी कमजोरी अथवा घिनलाग्दा पाराका अनि सत्तामा कस्ता मान्छे आएका छ, सत्ता कसले चलाइरहेछ, त्यो हिजो अपराधमा छर्लङ्ग पटक पटक अपराध गरेर अपराधीहरूले अब त्यसले अपराध गर्ने मान्छेलाई ढाकछोप गर्छ, गुन्डागर्दी त्यत्तिकै थियो। त्यो रमेश खरेल ले चाहिँ केही गुन्डागर्दी चलाएका हुन् र ठुल्ठुलो नै एउटा चाहिँ घुसखोरीहरूलाई पनि केही गरेका हुन्। अब त्यस्तो मान्छेले चान्स पाउँदैन, अब राम्रा मान्छेले चान्स पाउँदैन। अर्को कुरा, हिजो पञ्चायती व्यवस्थामा एउटा राज्य परिचालन कस्तो थियो होला, यी पाखण्डीहरूलाई मन नपर्या होला, त्यसरी चलाउन सक्छ नि। त्यो बेलाको कारखाना सिद्ध्यायो, अहिले कारखाना कृषि विकास स्वास्थ्य मान्छेलाई अनुशासित बनाउनु पर्छ। अपराधीले अपराध गर्छ, त्यसलाई समेट्छ, ढाकछोप गर्छ। अनि यहाँ सधैँको नेपाललाई कालो दिन कालो रात, यो नेपाली जनतालाई हामीहरूलाई अब कसले सुरक्षा गर्छ? ऊ त्यो प्रहरीको आफ्नै सुरक्षा गर्न सक्दैन।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
प्रहरी भएर तालिम केही।
एउटा मात्रै कल हामी संक्षिप्तमा लिने प्रयासमा छौँ, कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमै छु म। यो मोरङको लेटाङमा जुन एउटा बर्बरतापूर्वक प्रहरी जवान, एउटा महिला 26 वर्षीय प्रहरी जवानको विभत्स किसिमले चाहिँ छुरा प्रहार गरेर उहाँको हत्या गरियो आक्रमणकारीहरूबाट, या अब त्यहाँ परिस्थिति जस्तो बन्यो त्यो बनिसकेपछि त्यहाँ चाहिँ आक्रमण भयो उहाँमाथि र त्यो चाहिँ घटना बडो दुखद भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु आजको अन्तिम कलर। हेलो, नमस्ते।
नमस्ते सर, म यता काठमाडौँबाट सुरेश राई हो।
ल राई सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो मोरङको लेटाङमा जुन एउटा बर्बरतापूर्वक चाहिँ प्रहरी जवानको चाहिँ हत्या भयो, यो घटनाले चाहिँ आफै अब राज्यको सुरक्षा निकाय या सुरक्षाकर्मी नै असुरक्षित छ भने जनताले अब योबाट के सिक्ने? यस्ता घटनाहरू रिपिटली हुन्छन्। राज्यको कानुन, राज्यका यी विधि प्रक्रिया सबै कुराहरू गर्छौँ, तर यिनलाई हेर्ने हो भने समाजमा त त्यो त लागू भएन। के भन्न चाहनुहुन्छ सर, यस्ता घटनाहरू किन घट्छन् सर, के लाग्छ सर?
हजुर सर। ए हजुर सर, अब यो घटना हेर्दा धेरै दुःख लाग्दो छ। हाम्रो समाजमा यो यस्ता किसिमका घटनाहरू चाहिँ घट्नु नपर्ने हो। अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ हामी सबै नै दोषी छौँ सर, किनभने हामी सानो तहका हामी जनतादेखि नेतासम्म सबैजना दोषी छौँ।
हो।
किनभने हाम्रो पारिवारिक शिक्षा चाहिँ कस्तो छ त अहिलेको अवस्थामा, होइन? हामीले के गर्नुपर्छ के गर्नु पर्दैन, हामीले होइन हाम्रा सुरक्षाको लागि उहाँहरू त दिनरात खटिराख्नु भएको छ नि, उहाँहरूको पनि हामी जस्तै होइन परिवार छ, सबै छ, तर पनि हामीले पनि एकचोटि सोच्नुपर्छ सर, होइन? हाम्रो सुरक्षाको लागि खटिराख्नु भएको छ, होइन?
अब प्रहरीलाई हामी दुश्मन देख्छौँ है, अब प्रहरीले चाहिँ अपराधी बचाइहाल्छ कि न्याय पाइँदैन कि भन्ने जनतामा भ्रम पर्छ।
हजुर
हेर्नुहोस्, अब यो एउटा यो समाजमा कन्फ्लिक्ट भएका प्रहरीबाट न्याय पाइँदैन भन्ने भयो, हरेक ठाउँमा राजनीतिकरण, ओडा तहदेखि माथिसम्म जताततै राजनीति हुन्छ भन्ने जनतामा एउटा मेन्टालिटी बन्यो।
हजुर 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 हो हजुर।
हेर्नुहोस्।
त्यो पनि अब सबै ठाउँमा हुन नसक्ला, होइन? कतिपय ठाउँमा त त्यस्तो अब समस्याहरू पनि आउँछ सर, तर सबै ठाउँमा हामीले त्यस्तो सोच्नु चाहिँ हामी जनताको पनि अलिकति गल्ती छ कि मैले चाहिँ त्यही भन्न चाहन्छु। हामीले पनि अब सकारात्मक सोचेर उहाँहरूलाई होइन कसरी अपराधीलाई होइन अपराधीलाई चाहिँ सजाय दिलाउनेतिर हामी जनताले पनि सोच्नुपर्छ, उहाँहरूलाई पुलिस प्रशासनलाई पनि हामीले साथ दिनुपर्छ। मलाई चाहिँ त्यही लाग्छ सर। हाम्रो शिक्षा होइन परिवारभित्रबाट पनि हामीले सिकाउनु पर्ने कुराहरू पनि धेरै छ कि सर।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु sir, thank you so much.
हुन्छ सर, हस् सर, हस् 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 हस्।
विशेष गरी यो मोरङको लेटाङको घटना अत्यन्तै दुःखदायी घटना घट्यो। यस्ता घटना नहुनु पर्थ्यो। यसमा प्रहरीको पनि कमी कमजोरी देखिन्छ, स्थानीय जो आक्रोशित भिड थियो उसको पनि कमी कमजोरी देखिन्छ। यस्ता घटना हुनु बिल्कुल गलत हो। अब यसको पछाडिको एक दुईवटा कारण कोट्याउँ र त्यसपछि कार्यक्रमलाई बिट मारौँ। राज्यमा हामीले शासन व्यवस्था परिवर्तन गर्यौँ, तर हाम्रा जराहरू जुन छ नि, रुटहरू, जसलाई हामी माथि हाँगाहरू राम्रो भयो तर जरा हाम्रो कमजोर बन्यो, अर्थात् हाम्रो समाजको मोडालिटी र हाम्रो धरातल हेर्ने हो भने गाउँ कुना कन्दरा बस्तीमा आज राज्यप्रति, प्रहरी प्रशासनप्रति र न्यायालयप्रति विश्वास मर्नुको पछाडिको दोषी को? यसको प्रश्नको जवाब खोजौँ। यो दोषी को एकपटक आफैलाई सोचौँ। मूल नेतृत्व अहिलेको राजनीति गर्ने दलहरू या अहिलेको नेतृत्व गरिरहेका नेताहरूले सोचौँ। यिनै घटना आफ्नो परिवारमा घटेको भए के हुन्थ्यो उहाँहरूले बुझ्नुपर्छ। हामी देश विकास गर्छौँ, भौतिक पूर्वाधारले मात्रै यो देश बनाउँछु भन्ने जुन एउटा मोटो बुद्धि भनिन्छ नि, त्यो मोटो बुद्धि छ भने त्यसलाई पहिले फ्याँक्नुहोस्। समाज बनाउनुहोस्, स्मार्ट नागरिक बनाउनका निम्ति नागरिकलाई पनि नैतिकवान बनाउन सिक्नुहोस्। र अर्को कुरा जाँदा जाँदै म भन्न चाहन्छु, प्रहरी प्रशासन बेला बखतमा यस्ता घटनामा चुकेको देखिन्छ। उसको स्केलको कुरा गरौँ, उनले देखाउने आफ्नो कार्यक्षमता र दक्षताको कुरा गरौँ र नेपाल प्रहरीले जनतालाई आत्मविश्वास र विश्वासमा लिन सकेन, यो आफूले स्वीकार्नुपर्छ। कारण प्रहरी प्रशासनभित्र चरम रूपमा चाहिँ चलेको राजनीतिकरण, कि तपाईँहरूले गर्ने व्यवहार र तपाईँहरूले दिने न्यायप्रति जनतालाई आशंका व्यक्त हुँदा यी घटनाहरू घट्छन्। यी दुई तीनवटा कुराहरू मैले भने, यसको जवाब राज्यले समय नै चाहिँ निर्क्योल गर्न सक्नुपर्छ, अन्यथा यो समाज कुन खाडल र कुन एउटा सुरुङमा छिर्छ त्यसको कुनै टुङ्गो हुनेवाला छैन। यस्ता द्वन्द्वहरू बेला बखतमा हुन्छन्। हेर्नुहोस्, यो कुनै नयाँ घटना होइन, तर यस्ता घटना रिपिटली हुनु यो राज्यको असफलता र असक्षमता हो। हस्, कार्यक्रमलाई यही बिट मार्छु। आजको यो विशेष अङ्क हामीले ती प्रहरी जवान जसले राष्ट्र सेवाका निम्ति, राष्ट्रको जनताको सुरक्षाका निम्ति आफ्नो जीवनको चाहिँ आहुति दिनुभयो, उहाँलाई सलाम व्यक्त गर्न चाहन्छु म उर्मिला श्रेष्ठप्रति। आजको यो विशेष अङ्कलाई यहीँ बिट मार्छु। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो विशेष अङ्कलाई यहीँ बिट मार्छु। कार्यक्रमबाट आजलाई इन्टायर टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।